हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। मेरो चाहिँ यहाँ डोको बोकेर कहाँ जानु आँट्यो सोचिराख्नु भएको होला। म चाहिँ आज माथि बारीमा चारो खोज्नु जाँदैछु अनि बाटोमा यहाँ उकालोमा आएको अहिले एकदम गर्मी बढिरहेछ। यहाँ उकालोमा आएको गर्मी भएर म यहाँ पसिना पसिना भएँ, त्यही भएर यहाँ म थकाइ मार्दैछु। त्यही बेला मैले भिडियो स्टार्ट गरेँ। अनि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ विनिता चेम्जोङ, मेरो घर धनकुटा राजारानी। अनि सबैजना नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला त्यही आशा राखेको छु। म पनि सन्चै नै छु। अनि आजको भिडियो चाहिँ स्टार्ट गरिसकेको छु मैले बाटोदेखि थकाइ मार्दा मार्दै। यता तल छ हाम्रो गाउँहरू, यहाँ तल यो घरदेखि यता तल छ मेरो घर, यता तल त्यता हो हाम्रो चाहिँ। अनि मैले डोकोमा कच्चा र पन्जा बोकेको छु। अब जानु पर्यो, पसिना सुक्यो। म चाहिँ चारो खोज्नु गएको, आज आफ्नै बारीतिर पुग्छु भनेर बाटो चाहिँ लागेको। अलिक यता खोल्सातिरहरूमा खोज्दाखेरि चारो थियो भने त्यतै खोज्छु, नभए चाहिँ पर बारीमा जानु पर्यो भनेर म बाटो लागेको। हेरौँ, घरमा चारै छैन अहिले, पुरा चारोको सर्टेज लागिरहेछ क्या। त्यही भएर म हिजो अस्ति पनि म चारोमा त गएँ तल अम्लिसो बारीमा, टाढोको बारीमा। पहिला म दाउरा बोक्थेँ नि हो त्यतातिर, आज चाहिँ अर्को बारीतिर आएको। माथि चराहरू टन्नै रहेछ, उड्दैछ यहाँ। गाइजहरू म मेरो बारीमा इन्ट्री गरिसकेँ ल। यहाँ छ हाम्रो गोठ, भत्की जानु आँट्यो गोठ पनि। खम्बा त चुटी गएको पो छ कि के हो, यो ढोका पसङ्गेर नखोल्ने भइगएछ। यहाँ चुला, हामीले त्यहाँ कति पकाएर खान्थ्यौँ पहिला, यहाँनिर बारी उयो हुँदाखेरि भात तिन पकाएर खाइन्थ्यो, यतै हुन्थ्यो। बेलुका सुत्नु मात्रै घर गइन्थ्यो, बिहानै आएर। यो गोठ पनि पहिला त यस्तो थिएन, यो बारेको पनि थिएन, अर्कै थियो गोठ। पछि चाहिँ पहिला चाहिँ उयोको छाना थियो, खरको छानावाला, पछि चाहिँ यो एक्सपान्ड गरेर यस्तो बनाएको। आम्मामामा बारी त यस्तो भइसकेछ नि त साथीहरू, रामै राम। यहाँ यत्रो ठुलो दुधिलोको बोट थियो, यो पनि मरेछ। यो बारीमा मकैहरू फल्नु खनजोत गर्नु छोडेपछि चाहिँ बिरुवा चाहिँ मर्दो रहेछ क्या। अब अस्ति म लगभग अहिले के महिना, अहिले चैत महिना हो, अनि चैत महिना, अनि यो अस्ति असार जेठ अन्तिम असारतिर आउँदाखेरि यो उतिसहरू यत्रो यत्रो थिएन, अहिले त यत्रो ठुल्ठुलो भइसकेको रहेछ। धेरै पछि म आज मेरो बारी पनि भिजिट गर्दैछु। यो चाहिँ सब हामीले रोपेको, मैले त होइन, म त घरकी एक्ली प्यारी कान्छी डन हो नि त, म त केही गर्दिनँ, म घरको काम मात्रै गर्ने हो। यो चाहिँ सब दाजु बुवाहरूले रोप्नु भएको हो। चारो खोज्नु आएको, चारो चाहिँ छैन अस्ति। यो होइन, अस्ति म त्यो बर्खा मासमा उयो के अरे छ्या भन्ने बेला नाम पनि आउँदैन, असार साउनमा दुधिलो घाँस काट्नु आउँदा त यहाँ मुनि कति धेरै राउने नै राउने थियो। राउनेहरू त बुवाले त उखाल्नु त भएको होला, तर त्यति बेला यो उतिसहरू यत्रो ठुलो थिएन। अहिले त आम्मामा के साह्रो बढेको हौ उतिसहरू। सोत्रो पनि रहेछ यता त, झराप झराप। गुराँस त फुलिसकेछ, फुलिसकेछ गुराँस त। यो गुराँस पहिला सानो, म अलिक सानो हुँदा यो बारी कमाउँदा प्लस अलिक सानो हुँदा 8-10 वर्ष कुरा अगाडि चाहिँ कस्तो दामी हुन्थ्यो नि। यो चाहिँ यस्तो टिप्ने हो अनि खाइदिने हो नि फेरि।
यसको उयो चाहिँ टिप्नु हुँदैन नि, फेरि अर्को साल फुल्दैन फेरि, त्यही भएर गुराँस टिप्नु हुँदैन, माया गर्नुपर्छ यसलाई। खानु त्यसो उठाउँछ। चारो खोज्न आएको, चारो छैन त्यसो हेर्छु। धेरै पछि आएको बारी यस्तो यो टिचर यो सबै भचाउँदा हुने रहेछ, अब सबै मरेको रहेछ। कति छिटो यत्रो यत्रो भएको यो तिसहरू, लु बाबा रे बाबा। यो यस्तो भयो, यो किन छिटो बढेको भने यो हामीले बारी कमाउनु छोडेको लगभग 1-2 वर्षमा यो बुवाले रोपिहाल्नु भयो नि त, अनि माटो कलिलो भयो, छिटो बढिहाल्दो रहेछ क्या त्यस्तोमा चाहिँ। अनि फेरि यता माथि अब लेस्नु अलिक बेसी जस्तो धेरै सुक्खा पनि लाग्दैन, त्यही भएर यहाँ एक बोट सिस्नु रहेछ। अब म चारो खोज्न थाल्छु, चारोको भारी पुगेपछि म फेरि भेट्छु ल गाइस। अब चाहिँ म चारो खोज्नु स्टार्ट गर्छु। ग्लोभ्स यहाँ छ, कचिया यहाँ छ। उत्तिस बारी है, उत्तिस बारी। मैले चाहिँ चारोको भारी पुर्याएँ। अनि अब म यहाँ हाम्रो उत्तिस बारीहरू देखाएको चट्ट लाएर तल तल। अनि यहाँ छ गोठ, नासपातीको बोटहरू। अनि यिनीहरू चाहिँ अम्लिसो घाँस हो, हाम्रो बुवाले ल्याउनुहुन्छ घाँस चाहिँ। मम्मी र म चाहिँ घरको काम गर्ने हो गाइस। यहाँ पनि अलिअलि चाहिँ चारो रहेछ, चारो खासै उम्रेको छैन रहेछ हौ, यता पनि पानी परेको छैन, त्यही भएर होला सायद, हुनसक्छ। अनि यता छ दुधिलो घाँसहरू, यता माथि माथि दुधिलो पनि निकै मरिसक्यो सब सब सब। ऊ यहाँ माथि काफलको बोट पनि छ ल। यहाँ यस्तो छ हाम्रो बारी। यो बारीमा पहिला मकैहरू छर्दा गाईबस्तु धेरै हुँदा कति आइन्थ्यो, अहिले यस्तो जङ्गल भएको छ, के गर्नु, घरमा मान्छे नभएर हो। मम्मी र बुवा मात्रै हुन्छ, यत्रो टाढो बारी आएर के गर्नु होइन। दाजु र म बाहिर, जेठा दाजु र भाउजू छुट्टिएको छ, उनीहरूको आफ्नै। मम्मी र बुवा मात्रै घरमा हुन्छ, दाजु पनि विदेश, म धरान, कसले गर्ने बारी होइन। खेताला लाएर यत्रो बारी अब त्यति धेरै पनि उब्जनी हुँदैन नि त, त्यही भएर यस्तो बारी जङ्गल भइरहेको छ। तर जे होस्, यो बारीसँग मेरो धेरै मेमोरीहरू छ, मेरो मम्मीको तितेपाती, लट्स अफ मेमोरी। अब त्यो मेमोरीमै सीमित, सम्झनामै सीमित, सक्यो खलास। त्यो यता वापस घुराएर ल्याउनु पनि मिल्दैन, के गर्ने होइन, अब यस्तै छ। यस्तोले चाहिँ खान्छ क्या यहाँ, यहाँनिर पसेको छ किरा, यहाँनिर किरा छ जस्तो छ। उत्तिस खाने किरा यिनीहरू हो क्या, घोचियो कि के हो आइज, किरा छ जस्तो छ यहाँभित्र। यहाँ यस्तोको लागि औषधि कति हान्नुभएको छ बुवाले। अब म चाहिँ 5 पनि बज्न लाग्यो, घर जाने गाइज। घर गएर पनि के के काम गर्नुपर्छ। आज चाहिँ म बारीमा आइहालेँ त चारो खोज्नुलाई, बारी पनि हेर्न आएको। यहाँ गुराँस कस्तो राम्रो फुल्थ्यो नि त, अनि त्यो गुराँस त फुलिसकेको छ छैन अहिले त, नत्र म त्यो गुराँसमा टक्क फोटो खिच्थेँ होइन। बाटोमा फर्किँदैछु है म साथीहरू, बाटोमा। अनि मेरो भारी छ यहाँ, भारी मजाले पुगेको छैन, चारै त थिएन बारीमा, अलिअलि थोरै मसिनो सानो सानो बिस्तारै खोजेर यति बनाएर ल्याएको मैले। यस्तो यहाँदेखि म तपाईँहरूलाई हाम्रो ताल पनि देखाउँछु है। ताल यहाँ तल छ, उही अलिक परदेखि चाहिँ राम्रो देखिन्छ। अब भोक पनि लाग्यो, घर जाने, बिहानको बासी भात खानु पऱ्यो। साह्रै भोक लाग्यो मलाई त। बारीमा अहिले पानी परेको छैन र चारै पलाएको छैन रहेछ बारीमा पनि। त्यही भएर म अब घर लागेको यति नै चारो बोकेर मिसाउने त हुन्छ घरमा अरू के केसँग। ऊ यहाँ तल ताल पनि देखिन्छ। यहाँदेखि चाहिँ म जानुपर्ने यता, पुग्नुपर्ने चाहिँ ऊ यहाँ पर। ताल यता भयो, पाटी बजार भयो यता, ठ्याक्कै यहाँ ताल चाहिँ देखिन्छ। जाने म अब यता परबाट जानुपर्ने यस्तरी। गाइस म चारोदेखि आइसकेँ घर। अनि त्यसपछि चारो नभएर मैले यति मात्रै लिएर आएँ। त्यसपछि यहाँ दाउरा चिर्नुलाई रेडी भइरहेको छु। यहाँ मैले चिर्नु सक्छु कि सक्दिनँ, मकैको छोरा कतै सक्छु कि भन्ने हो, थाहा छैन मलाई। अब यो चिर्ने, I will try my best, okay? सक्छु कि सक्दिनँ त्यो एकछिनमै थाहा हुन्छ, अब चिरेपछि मात्र। खाना बन्दैछ है, मेरो खाना बन्दैछ है। यहाँ भात, यहाँ दाल, यहाँ चाहिँ पाठाहरूलाई दिने दुध तताइरहेको छु। टक्क चुल्हामा आगो बल्दैछ। अनि यहाँ चाहिँ तरकारी कोपी बनाउने भनेर हिजो अस्ति काटेर राखेको थिएँ, यहाँ कालो कालो भएछ, त्यो चाहिँ छानेर यहाँ फ्याल्दै अनि राम्रो राम्रो चाहिँ यहाँ काट्दैछु म। अलिक छिटो हुन्छ क्या, त्यही भएर पाक्दैछ। यो चुल्हा भोलि बिहान लिप्ने हो। ल है ल है ल, गुड मर्निङ गाइज। म चाहिँ 7 बजे उठेँ, अहिले 7:30 बज्यो। आज चाहिँ बाख्राहरू छिट्टो निकालेर घाँस पनि दिइसकेँ मैले, किनभने अहिले मम्मी आउनु भएको छ अनि अहिले घाम लागेपछि घाँस खाँदैन, निकालेर दिइहाल्नु भन्नु हो। त्यही भएर पुरा काम बाँडफाँड भइरहेछ अहिले चाहिँ आमा छोरीको। यो बाख्राले कति साह्रो चिसो बनाउँछ, कुखुराले खाचल दिन्छ उस्तै। अनि अब म चाहिँ कुखुराहरू यता छ, आइया हो, बाख्राको खोर सफा गर्नु आँटेको। डेली रुटिन हो यो पनि, जहिले सफा नगरी हुँदैन नि, यसरी हग्छ। अनि सुत्दा भएर रातिभरि चिसो हुन्छ नि त। यो कुन चाहिँ एउटा खसी छेर्दैछ हौ त्यो, यस्तो छ। अब म यो खोर सट्ट लाएर सफा गर्छु सबै। चुला लिप्दैछु है म चाहिँ, चुला लिप्ने काम हुँदैछ मेरो। एकचोटि यो कालो चाहिँ उकाइ पठाएँ मैले चक्कुले, अनि एक लेयर चाहिँ लिपिसकेँ। अब अर्कोचोटि लिप्नु भनेर यहाँ रेडी गरिरहेको छु माटो। कालो पो देखिन्छ त, रातो छ यतिको त माटो। अब टक्क सब लिपिसकेर म फेरि देखाउँछु ल। चुला त लिपिसकियो, डबल लिप्दा पनि यतिको मात्रै हुन्छ। लाइन पो गएर अँध्यारो भयो त। यतिको त यहाँ मोबाइलमा भन्दा आँखाले अलिक रातो रातै देखिन्छ। यस्तो भएको छ है, यस्तो भएको छ। मैले भिजाएको लुगाहरू यहाँ सब के के छ, तन्ना छ, एउटा मम्मीको झुल, लुङ्गी, के के मम्मीको, अनि मेरो तन्नाहरू छ। यो धुनुपर्ने छ, त्यसपछि नुहाइ धुवाइ पनि गर्नुपर्ने छ आज। अनि यो भिडियो चाहिँ अब म यहीँ इन्ड गर्ने। मैले यही छोटो भिडियो बनाएको, म बारीमा गएको, मेरो बारीहरू देखिहाल्नु हो होइन। फुल यो बाख्राले राजीनाम खाएर बल्लै यत्रो हुँदैछ होइन, अब यस्तो हुँदैछ। अनि के त बाख्रा छेक्दा पनि नहुने, छेक्दा पनि नहुने, बल्लैले अहिले ठेकानमा लागिरहेछ के। अनि अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्ने। आइए, अनि सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि मेरो भिडियो कस्तो थियो भनेर पनि कमेन्टमा लेखिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै यो भिडियो म यहीँ इन्ड गर्ने। Bye bye.